पटक पटक समय दिँदा समेत सामाजिक सञ्जाल दर्ता गर्न अटेर गरेपछि अब सरकारले 3 दिनभित्र नेपालमा दर्ता नहुने सामाजिक सञ्जाल बन्द गर्ने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तोकिएको समय सीमाभित्र दर्ता नभए मेटा सहितका अन्य सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द हुने प्रश्न पारेका छन्। शुक्रबार काठमाडौँमा सञ्चारिका समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा सञ्चालन भएका फेसबुक लगायत सामाजिक सञ्जालका सञ्चालकहरूले दर्ता गर्ने समय सीमा सकिन लाग्दा समेत दर्ता नगरेको बताए। संचार मन्त्रालयले चैत 7 गते सूचना निकालेर एक महिनाभित्र फेसबुक दर्ता हुन आह्वान गरेको थियो। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन केही दिन बाँकी रहेको भन्दै उनले फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको उल्लेख गरे। नेपालको संविधान, ऐन तथा कानून अनुसार तोकिएको समयमा दर्ता नभए त्यस्ता सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउन सकिने उनको भनाइ छ। उनले देशको स्वाभिमान बिथोल्ने गरी सामाजिक सञ्जालमा विभिन्न प्रचार प्रसार हुने गरेको भन्दै त्यसको नियमन हुनुपर्ने बताए। फेक आईडी बनाएर समाजमा विकृति निम्त्याउने तथा हिंसाको प्रवर्धन हुने गरी सामाजिक सञ्जालमा प्रचार हुने गरेको उनले बताए। सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएकै कारण सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक रोकिएको उनको भनाइ छ। उनले भने, हामीले भनेका छौं सामाजिक सञ्जालको प्रयोग र सञ्चालनको नियमन गर्ने विधेयक ल्याएका छौं। त्यो विधेयक राष्ट्रिय सभामा मैले प्रस्तुत गरिसकेको छु, तर त्यो बीचमा गएर रोकिराखेको छ। किन रोकिएको छ भन्ने सबैलाई थाहा छ। आज सोसियल मिडिया प्लेटफर्म जसले चलाइरहेको छ नि, जसले सञ्चालन गर्छ, त्यो सञ्चालन गर्नेहरूले यो मुलुकको संविधान मान्नु पर्ने कि नपर्ने? जस्तो मेटा भनौं, गुगल, टिकटक, यिनीहरूले नेपालमा काम गर्ने भएपछि नेपालको कानुन मान्ने कि नमान्ने, नेपालको संविधान मान्नु पर्ने कि नपर्ने, यहाँ दर्ता हुनुपर्ने कि नपर्ने, उनीहरूले जे खालको कन्टेन्टहरू पस्कन्छन् त्यसबाट हाम्रो नेसनल युनिटी, राष्ट्रिय स्वाधीनताको बारेमा बोलिदियो भने र त्यसले समाजमा ठूलो प्रभाव सिर्जना गर्यो भने त्यसलाई हामीले के गर्ने? सबैभन्दा ठूलो कुरा देश हो। देशको स्वाधीनता, भौगोलिक अखण्डता र एकता हो। स्वाधीनताको विरुद्ध जे जे सम्प्रेषण हुन्छ सोसियल मिडियाबाट त्यो सञ्चालकलाई नियमन गर्नुपर्छ भनेको हो। त्यो भनेको प्रेस फ्रिडमलाई खोज्ने भनेको होइन। जसले जे लेखे पनि थाहा छ, फेक आईडी बनाएर मनपरी लेखिरहेको छ, सामाजिक सद्भाव भड्काइरहेको हुन्छ, हाम्रो जातीय सद्भाव भड्काइरहेको हुन्छ, धार्मिक सहिष्णुतालाई भड्काइरहेको छ। पहिला पनि हामीले 3 महिनाको सूचना जारी गरेको दर्ता गर्न आऊ भनेर अहिले 1 महिनाको सूचनाको 2-3 दिन बाँकी छ, कोही आउँदैनन्। मेटा जसले फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउँछ, इन्स्टाग्राम चलाउँछ, दर्ता गर्न किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरो टोटल जीडीपी भन्दा त हाम्रो जीडीपी बढी, तेरो वार्षिक बजेट भन्दा हाम्रो धेरै गुणा बढी भन्ने उसको घमण्ड छ, अहंकार छ। त्यो घमण्ड गरेर बस्यो भने प्रतिबन्ध लाग्छ, मैले भन्दैको छु। होइन हामी चल्छौँ भन्ने हो भने आउनु पर्यो। हालसम्म नेपालमा टिकटक, भाइबर, SARL, सारांश मिडिया ल्याब लगायत मात्र दर्ता भएका छन् भने फेसबुक, इन्स्टाग्राम जस्ता ठूला प्लेटफर्महरू अझै दर्ता हुन आएका छैनन्। मन्त्रालयको आह्वानपछि गत असोज 16मा विटक, फागुन 24मा भाइबर र गत कार्तिक 8मा टिकटक सूचीकृत भइसकेका छन्। सरकारले सामाजिक सञ्जाललाई संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्न निर्देशन दिएको छ। यसबाहेक सरकारले सामाजिक सञ्जाल प्लेटफर्मका लागि थप जिम्मेवारीहरू पनि तोकेको छ। निर्देशिका अनुसार सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने र देशव्यापी रूपमा साइबर सुरक्षा तथा डिजिटल साक्षरता अभियानलाई समर्थन गर्नुपर्नेछ। त्यस्तै विद्यालय र कलेजहरूमा शिक्षाको गुणस्तर अभिवृद्धिमा ध्यान केन्द्रित गर्दै शिक्षा क्षेत्रको डिजिटल रूपान्तरणमा योगदान गर्नुपर्नेछ। साथै सामाजिक सद्भाव खलल पुर्याउने वा साइबर अपराधलाई बढावा दिने गैर कानूनी र अनुपयुक्त सामग्री हटाउन सरकारी निकायहरूसँग सहकार्य गर्दै नेपाली र अन्य राष्ट्रिय भाषाहरूमा सामग्री फिल्टरिङ र मध्यस्थताका लागि उपयुक्त प्रविधिको कार्यान्वयन गर्नुपर्नेछ। मन्त्रालयले सबै सरोकारवालालाई यी प्रावधानहरूको पालना गर्न र नेपालमा सुरक्षित, व्यवस्थित र नियमन गरिएको डिजिटल वातावरण सुनिश्चित गर्ने कार्यमा सरकारलाई सहयोग गर्न आग्रह गरेको छ। गत चैत 7 गते गोरखापत्रमा अंग्रेजी र नेपाली भाषामा प्रकाशित सूचनामा भनिएको छ, नेपालभित्र सञ्चालित सबै सञ्जाल प्लेटफर्मले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2050 बमोजिम 30 दिनभित्र यस मन्त्रालयमा सूचीकरण गर्नुहुन तथा नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्नुहुन यसै सूचना मार्फत सम्बन्धित सबैमा जानकारी गराइन्छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई निर्देशिकाको दफा 3 को उपदफा।
दफा 7 बमोजिम मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने बेहोरा समेत जानकारी गराइन्छ। मन्त्रालयकी उपसचिव ममता बास्तोलाले मेटा र एक्सलाई गरिएको पत्राचारमा अहिलेसम्म कुनै पनि रेस्पोन्स नआएको बताएकी छन्। मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम र वाट्सएप सञ्चालनमा छन्। यी तीनवटै एप नेपालमा अत्यधिक लोकप्रिय हुन्। खास गरी फेसबुकले नेपालमा ठूलो व्यवसाय पनि गरिरहेको छ। नेपालबाट वर्षेनी करोडौं रुपैयाँको बिजनेस गरे पनि उसले नेपाल सरकारलाई अहिलेसम्म कर तिरेको छैन।